गाडीको चाहिँ ड्राइभर साइडमा अलिकति कुचिए पनि यो साइडमा चाहिँ अलिकति ड्राइभर साइडमा मात्रै कचाकुचुक भएको छ। र यो यहाँको सामान्य उपचारको लागि चाहिँ हस्पिटल लगिएको छ। यो गाडी सक्नु भएको छ सर, के मानवीय के मान्छे के भयो हजुर? केही भएन? त्यो ड्राइभरलाई केही घाइते? यहाँ सामान्य उपचार हो। ल, दुर्घटना भएको हुनसक्छ होइन त हजुर? त्यही नै देखियो यो निकै स्पिडमा आएको थियो।
त्यही देखियो र त्यो गाडी विराटनगर।
तपाईँहरू कहाँदेखि आउनुभएको हजुर? ए, बिराटनगरदेखि यो म पिण्डेश्वरी जल चढाउन आउनुभएको। ल हेर्नुहोस् त, यो तपाईँहरू त यो एकदम साइडमा छ, यो गाडी त एकदम साइडमै छ, यो कुनै कोही छैन
यहाँदेखि गाडी हाम्रो यो साइडबाटै आएको थियो। यो गाडीले
उता भइसकेको छ,
हजुर।
चाबी यहीँ छ, चाबी गाडीमै चाबी छ।
ल हेर्नुहोस्, यो यहाँको ड्राइभरलाई चाहिँ अलिकति घाइते हुनुभएकोले हस्पिटल लगिएको छ अर्को एकजनामा।
अरू एकजना
तपाईँहरू बिराटनगर कुन ठाउँदेखि आउनुभएको हजुर?
तालिम केन्द्र।
तालिम केन्द्र है। भनेपछि यो विशेष गरी जल चढाउने
बुढीगङ्गा गाउँपालिका एक हो।
हजुर।
हजुर। हात्तीसार कलेजको अगाडि एउटा कार र एउटा यो भ्यान जुधेको अवस्था छ। यो ठ्याक्कै टर्निङमा, जुन यहाँ जुन विजयपुर जाने टर्निङमै यो माथि तलदेखि माथि गइरहेको एउटा पहेँलो भ्यान र माथिदेखि आइरहेको यो कार चाहिँ ठ्याक्कै यो हात्तीसार कलेजको खेल मैदानको देखि टर्निङमै, ठ्याक्कै टर्निङमै यो दुर्घटना भएको छ। अहिले तत्कालै भइरहेको जस्तो छ र मैले यहाँ अहिले आइपुग्दाखेरि यहाँ प्रहरीहरू पनि आइसकेको जाना छ भने यहाँ विशेष गरी कुनै मानवीय क्षति त भएन होला। म यहाँ बुझ्ने कोसिस गर्दैछु। ल, कुनै मानवीय क्षति त भएन होला। सायद यो भ्यानमा चाहिँ पर्यटकहरू बाहिरबाट आउनुहुने पर्यटकहरू नै हुनुपर्छ सायद। र एउटा कार, यो चाहिँ BR 1176, BR भनेपछि यो नेपालको होइन, इन्डियाको जस्तो छ। ल, यो चाहिँ हाम्रो 4462 नामको यो कोशी प्रदेश ज लेखेको छ भने ल यहाँ कुनै मानवीय क्षति नभए पनि अलिकति यो चालकलाई चाहिँ केही समस्या भएको छ कि भन्ने छ। ठ्याक्कै यो हात्तीसार कलेजदेखि विजयपुर जाने टर्निङमै छ र प्रहरीहरू पनि आइसक्यो। संजोगवश हाम्रो यो ड्राइभरको लागि चाहिँ सामान्य उपचारको लागि चाहिँ लगिएको छ भने चाहिँ त्यस्तो ठुलो मानवीय क्षति भएन। त्यति ठुलो मानवीय क्षति नभए पनि यो गाडी चाहिँ अगाडि ड्राइभर साइडमा अलिकति पहेँलो गाडीको चाहिँ कचाकुचुक छ भने उता कारको पनि साइडमा अलिकति कचाकुचुक देखिन्छ। ल, यो अहिले यो टर्निङमै भएको ठ्याक्कै यो हात्तीसार कलेज र माथि विजयपुर जाने टर्निङमै भएको दुर्घटना हो यो। खासै यो पहिलो भने यो चाहिँ ल यो बिहारको गाडी जस्तो छ, बिहार लेखेको छ। ल यो ठ्याक्कै यो विजयपुर जाने र यो तपाईँहरू यो गाडीमा हुनुहुन्थ्यो कि यताबाट जाने उताबाट आएर ठोकिएको यो?
हामी विजयपुर मन्दिर।
ए, तपाईँहरू चाहिँ के मन्दिर पिण्डेश्वर मन्दिर जान आँट्नु भएको?
हजुर,
ए, यो गाडीमा होइन, यो पहेँलो गाडीमा, यो चाहिँ माथिबाट आइरहेको थियो।
पहेँलो गाडी। माथि।
ए, स्पिडमा आयो है।
यस।
यो त उकालोमा तपाईँहरूको यो टन्नै जानु कतिजना हुनुहुन्थ्यो यो ए, 14जना यो गाडीमा है।
हामी 14 जना।
भनेपछि स्लोमा हुनुहुन्थ्यो तपाईँहरू है, स्लोमा हुनुहुन्थ्यो, उताबाट माथि स्पिडमा आयो।
स्लोमा
त्यो बिहारको कार जस्तो छ होइन त्यो?
स्पिडमा आयो। बिहार।
हजुर अँ। तपाईँहरू चाहिँ पिण्डेश्वरमा जल चढाउन आउनुभएको, त्यस्तो कुनै चोटपटक त लागेन नि तपाईँहरूलाई?
हाम्रो गुरुजी र एकजना घाइते हस्पिटल।
ए, त्यस्तो गुरुजीलाई त्यस्तो ठुलो चोटपटक?
गुरुजीको खुट्टो छ, एकजना हजुरआमा।
हजुर। ए, अलिक घाइते हुनुहुन्छ। ए ल, त्यस्तो हामीलाई यस सेफ्टी नै हुनुहुँदो रहेछ है। दुर्घटना भनेको अब भवितव्य हेर्नुहोस् त यस्तो भएको छ है। र पनि यो गाडी चाहिँ 14-15 जना तलबाट आइरहेको भनेपछि यो स्लोमा थियो, माथिबाट आउने गाडी चाहिँ स्पिड भएकोले चाहिँ यो हजुर
स्लोमा
बिराटनगर।
ठिकै छ, त्यस्तो ठुलो क्षति हुन पाएन, त्यसमै भाग्यमानी मानौँ है।
हो त्यो। त्यसमा त हामी
तर यो कार चाहिँ अलिक स्पिडमै आएको थियो।
स्पिडमा आएको।
ल हेर्नुहोस् त, यो कार माथिबाट है त्यति साह्रो।
थिएन हौ दाइ, हामी हामी आएको कि त्यति स्पिड त थिएन, उहाँको ब्रेक चाहिँ लागेन।
यो कहाँको गाडी हजुर? ए, यो गाडीको तपाईँहरू?
हजुर, हामी हस्पिटल हिँडेको कि ब्रेक चाहिँ नलागेको हो, उहाँले त्यस्तो हाँक्नु चाहिँ भएको थिएन कि,
ए, ब्रेक नलागेको हो? ए, त्यति ब्रेक नलागेको हो यो? ए, जस टर्निङमा अलिकति छोकियो यो।
त्यस्तो हाँक्नु चाहिँ भएको थिएन।
टर्निङमा कामले है।
हामी तिवारी लिएर आएको।
तपाईँहरू चाहिँ
शिव श्रेष्ठ, शिव श्रेष्ठ हो कि मलाई।
हजुर, हजुरहरू चाहिँ कहाँ,
मलाई नि अलिअलि घाउ लागेको छ, तर मलाई त पर्दैन।
हजुरहरू चाहिँ कहाँदेखि आउनुभएको?
हामी चाहिँ भोजपुरबाट बिमारी लिएर आएको क्या यहाँ, अनि फेरि क्यामै हिँडेको हामीले।
हजुर। ए, अहिले मन्दिर दर्शन गर्न आउनुभएको थियो?
होइन होइन, दर्शन हामी बिमारी लिएर गएको, फेरि औषधिहरू साट्नु, बिलहरू लिनु हिँडेको।
ए, यहाँ बसाइ चाहिँ विजयपुरमा थियो?
ए हजुर, उहाँ भाइले त्यस्तो हाँक्नु भएको छैन, ऊ नै थियो, उहाँले नि अलिक
ए, आफन्तकोमा? त्यो होइन, यो त अब हेर्नु न, अब भवितव्य हो होइन, अब गल्ती र यो त मिस्टेक त भइ नै हाल्छ होइन, एउटा न एउटाको त गल्ती हुन्छ नि होइन। ठिकै छ, अब धन्न मानवीय क्षति भएन छ है।
भएन।
तपाईँहरू भोजपुरबाट बिमारी लिएर धरान आउनुभयो?
बिमारी लिएर आएको, अनि फेरि यहाँ लगेर राखेर फेरि हामी बिलहरू बनाउनु हिँडेको।
ए, बिपीमा?
हजुर
ए, उहाँ चाहिँ उहाँले कुदाउनु भएको?
हजुर, उहाँ भाइ।
ए, ठिकै छ। ल ल, केही छैन, यस्तो ठुलो मानवीय क्षति चाहिँ भएको रहेन रहेछ। ल, हामीले यसो हेर्दाखेरि ल अहिले यो गाडीको जुन बिराटनगरदेखि आउनुभएको दर्शन, पिण्डेश्वर दर्शन गर्न आउनुहुने महानुभावहरू लगभग 14-15 जना यो गाडीमा हुनुहुन्थ्यो र तलबाट आफ्नो साइडमा हुनुहुन्छ भने यो माथिबाट आएको यो कारले चाहिँ अलिकति साइड चेपेको जस्तो देखिन्छ। अब गल्ती त एउटा न एउटाको हुन्छ नि होइन। र अहिले यहाँ हामीले हेर्दा पनि गल्ती चाहिँ यो कारकै देख्यो, किनभने यो कार त उतापट्टि थियो, अहिले मात्रै यता ल्याइयो होइन। गल्ती त कारकै 100% देखिन्छ हामीले हेर्दा पनि होइन त। यस्तो निकै तपाईँहरू त स्लोमै हुनुहुन्थ्यो होला नि यताबाट। हजुर हजुर हजुर, त्यही त अब हेर्नुहोस् त, जस त्यत्रो मानवीय क्षति त्यत्रो भएन होइन, र पनि अब अलिकति भौतिक क्षति त भयो नि त, हाम्रो गाडीहरू बिग्रियो होइन।
एकदम स्लो। मानवीय अहिले मिडियाबाट पठाउनु।
ल हेर्नुहोस् त, ल अब हजुर हजुर, अब हामीले यो गाडीहरू कुदाउँदा चाहिँ अलिक सतर्क भएर कुदाउनु पर्ने देखियो टर्निङहरूमा चाहिँ है। ल अब यहाँ प्रहरीहरू आइसकेको हुनाले उहाँहरूले जिम्मेवारी लिइसक्नु भएको छ र मैले यो सकभर देखाएको दृश्यहरू मात्रै हो यो। र ठ्याक्कै यो हात्तीसार क्याम्पसको यो प्लेइङ ग्राउन्डको र विजयपुर जाने ठ्याक्कै बाटोमा यो दुर्घटना भएको छ र अब यहाँ प्रहरीले छानबिन गर्दै हुनुहुन्छ। मानवीय क्षति नभएको हुनाले म पनि आफ्नो कामको सिलसिलामा जाँदाखेरि थोरै बाटोमा परेर यो भ्लग यो र अहिले यो जुन दुर्घटना गराउने कारलाई चाहिँ प्रहरीहरूले चाहिँ लिएर चाहिँ सायद उहाँहरूलाई अब थानामा लाँदै हुनुहुन्छ होला। प्रहरीहरूले लिएर जाँदै हुनुहुन्छ। जस तपाईँहरूको मानवीय क्षति भएन, यही नै खुसी लाग्यो। ड्राइभरलाई कतिको चोटपटक लागेको छ?
ड्राइभरको खुट्टा पेलिरहेछ।
खुट्टामा लागेको छ। ए, पेलिरहेछ। अब के कसो छ त्यो चाहिँ हेर्न बाँकी नै छ होइन।
अनि एकजना आमा यता अगाडि बसेको त उहाँ अलिक सिरियसै भएर अलिक।
ए हजुर, अँ, ए ल ठिकै छ, उहाँहरूको पनि स्वास्थ्य लाभको कामना गर्दै र तपाईँलाई यो मेरो चाहिँ सञ्जीव उदास भ्लगमा आउँछ र यो म मेरो मिडियाको साथीहरूलाई पनि यो भ्लग दिन्छु है। हस् हस् त, धन्यवाद। हजुरको शुभ नाम राखिदिनुहोस् न।
मेरो भोपाल पौडेल।
भोपाल पौडेल नि दर्शन गर्न आउनुभएको है। भवितव्य कहिलेकाहीँ यस्तै हुन्छ है। ल अब ल हेर्नुहोस्, त्यो ड्राइभर साइड पछि चाहिँ कच्याककुचुक नै भएको छ होइन। यो त एकदम यत्रो भएर पनि हेर्नु त स्पिड भएको भएदेखि त धेरै हुन्थ्यो। त्यही त, स्पिड दुईतिरैको स्पिड भएको भएदेखि त ठुलो दुर्घटना हुन्थ्यो। दुईतिरै स्पिड भएको भए चाहिँ एकदम ठुलो दुर्घटना हुन्थ्यो। ल यस्तो भवितव्य भन्ने कुरा देख्न सकिँदैन है। यहाँको चाहिँ के बिपीमा लगेको छ घाइतेलाई?
टिभीमा रहेछ।
बिपीमा। ए, तपाईँहरू मध्ये पनि कोही जानुभएको छ कि? जानुभएको छ। हस्। ल ड्राइभर र एकजना बोजू चाहिँ अलिकति घाइते हुनुभएको छ भन्ने कुरा जानकारीमा आयो र बिपी हस्पिटलमा चाहिँ यो उपचार त लगिसकिएको छ।